हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요,
선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지냈어요, 선생님.
네, 지금 한국 생활이 어때요?
괜찮아요, 선생님.
괜찮아요?
네.
힘들지 않아요?
힘들지만 재미있어요.
네, 조금 힘들지만 재미있어요. है, हुन्छ। कहिलेकाहीँ त्यो तपाईँहरूको माइक पनि अनम्युट भइरहेको हुन्छ, अहिले अनम्युट भएर रहेछ है उहाँहरूको, ठिक छ। अनि मैले म्युट गरिदिएको, ठिक छ, हुन्छ। अब हामी पढ्छौँ है त। 이제부터 수업을 시작하겠습니다. लेभल 2। आज हामी मारागी थुत्कीदेखि होला। ल, के छ, खाना खानुभयो त तपाईँहरूले?
खाएँ सर।
सर।
ठिक छ, ल हुन्छ। अब हामी यहाँदेखि पढ्नेछौँ है। ल, मारागी, यो पेन के भयो त? ल, ओके। ल, मारागी वा थुत्कीमा हेर्नु त, reading, sorry, speaking and listening होइन, यागी गरे जस्तो बोल्ने अनि त्यसपछि सुनाइ सुन्ने काम गर्ने भन्छ। ल, यहाँनिर हेर्नुहोस् त, 1번मा के छ त? 친구에게 안 좋은 일이 생겼어요. 다음과 같이 이야기해 보세요 भनेर भन्छ। 친구, यो साथीलाई चाहिँ नराम्रो काम, नराम्रो चाहिँ के भयो त, देखा पर्यो है। 안 좋은, माइक चाहिँ म्युट गरिदिनु त म्याम है। 안 좋은 일이 생기다 भन्छ, नराम्रो काम चाहिँ के भयो त, देखा पर्यो अरे। ल, आइपर्यो, देखा पर्यो भन्ने कुरा चाहिँ हुन्छ। तल दिए जसरी तपाईँहरू पनि कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। एकछिन यो पढौँ त, मैले पढिदिन्छु, त्यसपछि हामी सुन्ने पनि गरौँला अनि तपाईँहरूलाई पनि पढ्न लगाउँछु है। यहाँनिर चाहिँ आनाइस र आन्जेलाको बिचमा कुराकानी भएको छ। नर्मली यो पिक्चर हेरेर पनि हामीले केही कुरा गेस गर्न सक्छौँ है। सो यहाँनिर उसको बुवा चाहिँ यहाँनिर 아버지가 아프시다, 아프신 것 같아요, बुवा चाहिँ बिरामी भयो जस्तो छ के, त्यही कुरा भएर 안 좋은 일이 생기다 भनेर माथि र यहाँनिर यो टपिक जस्तो छ। आनाइसले के भन्छ हेर्नु त, 안젤라 씨 무슨 일 있어요? 얼굴이 안 좋네요 भन्छ है। आन्जेलाजी के भयो त्यस्तो भनेको के काम छ भन्दा पनि तपाईँलाई के भयो त्यस्तो होइन, 무슨 일 있어요, के भएको छ र तपाईँलाई, 얼굴이 안 좋네요 भन्छ। तपाईँको त्यो अनुहार राम्रो देखिँदैन नि है। हामीले नर्मल्ली साथीहरूलाई सोधिरहन्छौँ, त्यसरी नै सोधिरहेछ। अनि आन्जेलाले के भन्छ हेर्नु त, 아버지께서 몸이 안 좋으셔서 병원에 계세요 भन्छ। 아버지께서 है, 이가को चाहिँ 높임말 केस भयो। बुवा चाहिँ 몸이 안 좋으셔서 शरीर चाहिँ अलिकति के भन्छ राम्रो नभएर है, 병원에 계세요 अस्पतालमा हुनुहुन्छ भन्छ। 있다 भनेको हुनुको 높임말 चाहिँ के हो त, यो 계시다 हो। 좋다मा चाहिँ 으시 भन्ने यो 높임말 लगाएर 좋으시다 भएको। यो दुई लेभलमा कि त एक लेभलमा मैले पढाएँ यो 높임말 पढ्ने, तपाईँलाई याद छ?
तपाईँहरूले
पढ्नु भएको कि लेभल 1लाई पढाएँ मैले, बिर्सेँ म त। ल, यो चाहिँ 높임말 बनाउने कुरा है। अनि आनाइसीले के भन्छ हेर्नु त, 정말요? 많이 걱정되겠어요 भन्छ। साँच्चीकै हो र, धेरै 걱정되고 चिन्ता भयो होला भन्ने कुरा चाहिँ। अब यो गेटमा चाहिँ धेरै कन्फ्युजन नहुनु है, सर यो त भविष्यकालको उता मिरेको होइन र भन्नुभएको छ, त्यसरी पनि सोच्नु होला। मिरे हुन त हो, तर विशेष मिरे के भविष्यकालको भविष्यकाललाई जनाउने चाहिँ कुन हो भनेपछि उल्क, ए सरी, यसलाई एकैचोटि मेटौँ ल, उल क ए हो, उल क ए हो अथवा उल कसिमनिदा, उल कसिमनिदा यो चाहिँ मिरेमा प्रयोग गरिने कुरा हो के, 을 거예요 अथवा उल जस्तो 저는 부산에 갈 거예요, म चाहिँ पुसानमा जानेछु। 저는 제주도에 갈 거예요, म चाहिँ 제주도मा जानेछु भने मिरे भविष्यकाल, ए मिरी भएर चाहिँ मिरे है, मिरे भविष्यकाल फ्युचर टेन्स को चाहिँ यो हो। यो गेट भन्ने कुरा चाहिँ कति बेला प्रयोग गरिन्छ भन्ने सन्दर्भमा चाहिँ अरू व्यक्तिको एउटा कुरा चाहिँ अनुमान गर्दा पनि भनेर हामीले हिजो पढाएको थियौँ है, अथवा उइजी भन्छ के है, उइजी आफ्नो वेल डिटर्मिनेसन, जस्तो कसैलाई जस्तो केही काम गर्नुहोस् भन्दाखेरि आफ्नो उइजी एउटा इच्छा सँगसँगै आफ्नो के भन्छ त निर्णय भनौँ न होइन, खेलचङ त्यो टाइपको निर्णय पनि, जस्तो इरुल 열심히 하세요 भनिसकेपछि यो काम चाहिँ मेहनत साथ गर्नुहोस् भने चाहिँ ने 열심히 일하겠습니다 भनेर त्यो टाइपको के दिएको त निर्णय, कुनै पनि यो याक्सोक भनौँ न, अझ याक्सोक बाचा गरे जस्तो त्यो टाइपको चाहिँ हो है। र हिजोको सन्दर्भमा चाहिँ यो कुराले धेरै कुरा अर्थ जनाउँछ। यो के भन्ने कुराले चाहिँ अरू कसैको अवस्था वा त परिस्थितिको अनुमान, जस्तो 걱정되겠어요 भनेको तपाईँलाई चिन्ता, धेरै चिन्ता भयो होला भन्ने कुरा के है। अनि आन्जेलाले के भन्छ, 네 이런 일이 있을 때 정말 슬퍼요. 빨리 고향에 가서 아버지를 보고 싶어요 भन्छ। हजुर, यस्तो हुँदाखेरि, यस्तो आइपर्दाखेरि अथवा यस्तो काम हुँदाखेरि चाहिँ हुने बेलामा चाहिँ साँच्चीकै दुःख लाग्छ, साँच्चीकै दुखी हुन्छु भन्ने कुरा चाहिँ गर्छ। 빨리 고향에 가서 아버지를 보고 싶어요. चाँडै नै जन्मथलो अथवा जन्मगाउँमा गएर बुवालाई 보고 싶다 देख्न चाहन्छु, अथवा यहाँनिर 보고 싶다 भनेको 만나고 싶어요 भन्ने अर्थ चाहिँ लाग्छ है, देख्न चाहन्छु है, 보고 싶다 만나고 싶다 है, देख्न चाहन्छु हेर्न चाहन्छु भनेको भेट्न चाहन्छु भन्ने जस्तो अर्थ भयो। ल यो कुरालाई हुन्छ हामी एकछिन लिसनिङमा सुन्छौँ, तपाईँहरूले ध्यान दिएर सुन्नु, त्यसपछि म तपाईँहरूलाई रिडिङ गर्न लगाउँछु। ल ल ओके, एकैछिन वेट गर्नु त।
6과. 맛있는 음식을 먹을 때 행복해요. 말하기. 1. 친구에게 안 좋은 일이 생겼어요. 다음과 같이 이야기해 보세요. 안젤라 씨, 무슨 일 있어요? 얼굴이 안 좋네요. 아버지께서 몸이 안 좋으셔서 병원에 계세요. 정말요? 많이 걱정되겠어요. 네. 이런 일이 있을 땐 정말 슬퍼요. 빨리 고향에 가서 아버지를 보고 싶어요.
네, 다시 한번 들어볼까요? ल फेरि एकैचोटि सुनौँ है, फेरि सुनौँ त।
6과. 맛있는 음식을 먹을 때 행복해요. 말하기. 1. 친구에게 안 좋은 일이 생겼어요. 다음과 같이 이야기해 보세요. 안젤라 씨, 무슨 일 있어요? 얼굴이 안 좋네요. 아버지께서 몸이 안 좋으셔서 병원에 계세요. 정말요? 많이 걱정되겠어요. 네. 이런 일이 있을 땐 정말 슬퍼요. 빨리 고향에 가서 아버지를 보고 싶어요.
네, 이제 끝났습니다. 여러분 잘 들었어요? ल बोल्नु त, कस्तो राम्रो सुन्नुभयो तपाईँहरूले?
हजुर,
अगाडि एकजना म्यामले भने जस्तो दिनभरि काम गरेर बोल्न मन नै लाग्दैन होला है तपाईँहरूलाई, कस्तो गाह्रो हुन्छ होला कि काम गरेर यसरी पढ्न गाह्रो छ नि है, गाह्रो गाह्रो त, तर पनि पढ्नुहोस् है। ल, दिनभरि काम गरेर बोल्नै मन लाग्दैन नि त, अगाडि म्यामले भन्नुहुन्थ्यो त्यो कुरा पनि स्वाभाविक हो कि। ल त्यसपछि हुन्छ दुईजना आउनु त, रेशमी आउनु, अनि त्यसपछि विपना, ल दुईजना आएर पढ्नुहोस् त।
네, 안녕하세요, 선생님.
네, 안녕하세요. 네, 둘이 이거 좀 이야기해 보세요.
यो सुरुको पढ्ने सर?
हजुर हजुर, सुरुको त लगभग मैले पढिदिएँ।
हजुर।
तपाईँले यसो गर्नु न, त्योमा यो 2 नम्बरको यो कुरा राखेर पढ्नु त।
네, 안젤라 씨, 무슨 일 있어요? 얼굴이 안 좋네요. आउनु भएन जस्तो छ अर्को साथी त।
आउनु भएन। ल एकजना आउनु त, जुन भए पनि आउनु त, लेट नगर्नुहोस् है। 9 बजीसम्ममा हामीले यो युनिट चाहिँ आज सकाउनु पर्छ कि। एकजना आउनु त। ल पुरुषोत्तम सर आउनु न, हुनुहुन्छ? ल एकजना, ल पुरुषोत्तम सर सुन्नु भएको छ? रेशमी आइसक्नु भएको छ। इन्दिरा म्याम।
हजुर सर।
ल हजुर हजुर, ल पढ्नु त तपाईँले।
हुन्छ सर। 제일 친구 친한 제일 친한 친구가 고향으로 돌아갔어요.
थोरा खासी होइन, थोरा खासी
돌아가셔서।
정말요? 많이 외롭겠어요?
네, 이런 일이 있을 때 정말 슬퍼요. 빨리 고향에 가서 친구를
만나고
만나고 보고 싶어요.
싶어요. यहाँनिर यस्तो है, 아버지께서 몸이 안 좋으셔서 병원에 계시요 भने जस्तै 제일 친한 친구가 고향으로 돌아갔어요 भन्ने चाहिँ बनाउनु पर्यो नि त होइन। 돌아갔어요। 돌아갔어요। ल हुन्छ, अब हुन्छ, माइक चाहिँ म्युट गरिदिनुहोस्। केही प्रश्न सोध्नु छ भने माइक अनम्युट गरेर सोध्नु होला। 네, 둘이 아주 잘했어요. 제일 친한 친구가 고향으로 돌아갔다 भन्छ। 제일 सबैभन्दा 친한 친구 भनेको घनिष्ठ साथी के, नजिकको साथी चाहिँ जन्मथलो जन्मगाउँमा 돌아갔다 फर्केर जानु गयो भन्ने कुरा चाहिँ हुन्छ। 외롭다 भनेको चाहिँ एक्लो महसुस हुनु, 친구를 만나다 भनेको साथीलाई भेट्नु। ल माइक म्युट गरिदिनु त, कसको डिस्टर्बेन्स आइरहेछ, उहाँलाई थाहा नभएको हो। स्यामसुङ उहाँ अगाडिकै म्याम हुनुहुन्छ, उहाँलाई थाहा छैन। ल ओके, मैले म्युट गरिदिएँ। ल त्यसपछि अब 2 नम्बरमा हेर्नुहोस् है, यहाँनिर के छ त भनेपछि 친구의 얼굴을 보고 서로 기분을 이야기해 보세요. एकले अर्काको, अब हाम्रो यो चाहिँ अनलाइन क्लास हो है, यदि अफलाइन क्लास भएको भए अथवा फिजिकल क्लास भएको भए एकले अर्काको अनुहार हेरेर के है, यसरी यसरी अनुहार हेरेर के गर्नुपर्ने थियो त, तपाईँको 서로의 기분이 어때요, तपाईँको मुड कस्तो छ त, तपाईँको मनस्थिति कस्तो छ, कुराकानी गरिहेर्नुहोस् भन्ने हुन्थ्यो। त्यो चाहिँ हामीले गर्ने हुन्थ्यो है। अनुहार नहेरेर पनि नर्मली कुराकानी त गर्न सकियो। जस्तो यहाँनिर हेर्नु त, 얼굴이 안 좋아요, 무슨 일 있어요 है, कसैलाई कसैको तपाईँको अनुहार राम्रो देखिँदैन नि आज, के भएको छ भनेर नेपालीमा हामी नर्मल्ली सोधिराखेको हुन्छौँ नि त है। त्यही कुरालाई अब कोरियनमा सोद्धा यसरी सोध्नु पर्ने रहेछ। 얼굴이 안 좋아요 अथवा 얼굴이 안 좋네요, 무슨 일 있어요 अथवा 무슨 일이 생겼어요, यसरी दुई तरिकाले भन्न सकियो। किन चाहिँ यसको 얼굴이 안 좋아요 भएको छ भन्ने कुरामा यहाँनिर हेर्नु त, 지갑을 잃어버렸어요. 그래서 짜증나요. मेरो चाहिँ 지갑 वालेट चाहिँ हराए, त्यसैले 짜증나요 भनेको के हो त?
चिटाट लागेको छ मलाई, त्यो टाइपको भन्ने कुरा चाहिँ भयो। ल, अब यो एकचोटि यो 듣기 चाहिँ गर्छौँ हामी है। 듣기 들어보기 전에 먼저 우리는 이 문제를 읽어보겠습니다. 듣기 गर्नुभन्दा अगाडि हामी यहाँको केही प्रश्नहरू पढ्छौँ। जस्तो 고천 씨와 선생님이 이야기해요. 잘 듣고 답해 보세요. 고천 र यहाँनिर 선생님 टिचरको बिचमा कुराकानी भइरहेको रहेछ है। यही संवादलाई हजुरहरूले राम्ररी सुनेर जवाब दिनुहोस् भन्छ। 1번को क्वेसन हेर्नु त। 고천 씨는 다음 주 수업에 왜 못 와요? 고천지 चाहिँ अर्को हप्ताको कक्षामा किन आउन सक्दिन? किन चाहिँ आउन सक्दिन त? 이유 कारण चाहिँ के हो त? त्यो तपाईँहरूले सुन्नुहोला। 2 नम्बरको प्रश्न छ, 고천 씨는 요즘 기분이 어때요? 고천지को मुड चाहिँ अहिले कस्तो छ अरे कि आजभोलि कस्तो छ भन्ने कुरामा हुन्छ। लिसनिङ सुन्छौँ है। ओके, ल।
듣기. 고천 씨와 선생님이 이야기해요. 잘 듣고 답해보세요. 선생님, 저 다음 주 수업에 못 와요. 왜요? 무슨 일 있어요? 다음 주에 새 아파트로 이사를 가요. 이제 저희 집이 생겼어요. 와, 축하해요, 고천 씨. 정말 좋겠어요. 네, 너무 기뻐요. 돈을 모을 때는 진짜 힘들었어요. 하지만 요즘은 너무 좋아서 잠이 안 와요. 정말 고생했어요. 이사 잘하세요.
여러분 이해했어요?
네, 이해했어요.
बुझ्नुभयो कि भएन भन्नु त? नबुझेको भए फेरि सुनौ अथवा म यसलाई नेपालीमा यस्तो भन्न खोजेको छ भनेर भनिदिन्छु। बुझ्नु भएको छ?
बुझियो सर।
ल हुन्छ, त्यसो भए हामी 이제 질문을 풀어보겠습니다. 여러분, 고천 씨는 다음 주 수업에 왜 못 와요?
고천 씨는 다음 주 수에 아파트를 이사했어요. 그래서.
이사를 했어요 होइन, 했어요 भनेपछि त के भन्नुभयो त? त्यो 과거 시제मा गयो नि त होइन? 다음 주 भनेपछि त मिरे होला नि त होइन? 고천 씨는 다음 주 수업에 왜 못 와요? 고천지 चाहिँ अर्को हप्ताको कक्षामा किन आउन सक्नुहुन्न भनेपछि 고천 씨는 다음 주 새 아파트로 이사를 가요. नयाँ अपार्टमेन्टमा चाहिँ के गर्दैछु, घर सर्दैछु भनेको छ कि है। त्यो कारणले गर्दा चाहिँ के गर्यो त, अर्को हप्ताको कक्षामा 못 와요, आउन सक्दिनँ भन्न खोजेको। 고천 씨는 지금, सरी, 고천 씨는 요즘 기분이 어때요?
너무 기뻐요.
너무 기뻐요.
너무 기뻐요.
है, 너무 기뻐요. ल, म यसैमा तपाईँलाई एउटा प्रश्न जोडेर सोध्छु है त। 왜 고천 씨는 요즘은 너무 기뻐요?
아파트로 이사를
यसरी भन्न सकिन्छ है।
해서.
तपाईँहरूले भनेअनुसार भन्ने हो भने चाहिँ 고천 씨는 요즘 왜 너무 기뻐요 भनेपछि त 새 아파트를 이사를 했기 때문이에요. नयाँ अपार्टमेन्टतिर चाहिँ बसाइ सरेको कारणले हो, त्यो पनि हो। अझ त्योभन्दा पनि माथि लिसनिङमा चाहिँ के भनेको छ भनेपछि 고천 씨의 자기 집이 생기기 때문이에요 भनेर भन्न सकिन्छ के। उसको चाहिँ आफ्नै घर चाहिँ के भएको त, भएको कारणले, देखा परेको कारणले, अब भएको कारणले गर्दा हो भन्ने कुरा चाहिँ हुन्छ कि। ल, कति मिनट छ सर? र म एकचोटि तपाईँलाई यो लिसनिङको पनि देखाइदिन्छु त, अझ क्लियर हुनुहुन्छ। एकैछिन पर्खिनु ल। ओ युक्वा, ल यहाँनिर हेर्नु त, अब अझै बुझ्नुहुन्छ कि।
अगाडि 50% बुझ्नु भएको थियो भने अब एकदम लगभग 90% जति बुझ्नुहुन्छ। खोचन र 선생님को बिचमा, टिचर बिचमा कुराकानी भइरहेछ है। खोचनले हेर्नु त, 선생님 저 다음 주 수업에 못 와요 भन्छ। 선생님 म चाहिँ अर्को हप्ताको कक्षामा आउन सक्दिनँ भन्छ होइन। 선생님ले हेर्नु त, 왜요 किन, 무슨 일 있어요 के काम छ र होइन, के काम छ भनेपछि खोचनले के भनेको छ यहाँनिर हेर्नु त, 다음 주에 새 아파트로 이사를 가요। अर्को हप्तामा चाहिँ 새 아파트 भनेको नयाँ अपार्टमेन्ट, नयाँ अपार्टमेन्टतिर बसाइसराई गर्दैछु, बसाइसराई गर्छु। 이제 저희 집이 생겼어요। अब चाहिँ हाम्रो घर चाहिँ देखा पर्यो भनेको चाहिँ हाम्रो पनि घर भयो भनेको के। पहिले चाहिँ मतलब भाडामा बस्थ्यो होला, 월세मा छन्सेमा है, त्यसरी बस्थ्यो होला। अब चाहिँ हाम्रै घर भइदियो, हाम्रो अपार्ट भइदियो भन्ने कुरा चाहिँ गरेको के यो। 이제 저희 집이 생겨서 हाम्रो घर चाहिँ देखा पर्यो, ओ मेरो पनि घर भयो भनेर त्यही भएर खुसी भएको हो कि। अब 선생님ले हेर्नु त, 와 축하해요 고천씨 정말 좋겠어요 भन्छ। बधाई छ खोचनजी, साँच्चीकै राम्रो भयो होला, राम्रो भएको होला है, खुसी हुनुभएको होला भन्न खोजेको 선생님ले त्यो भन्नु। आफ्नो घर भएपछि त जो पनि खुसी हुन्छ नि होइन। अब खोचनले हेर्नु त, अगाडि लिसनिङमा सुन्नु भएको थियो, एकदम हाँस्दै होइन, मुसु मुसु गर्दै, 네 너무 기뻐요. 돈을 모을 때는 진짜 힘들었어요. 하지만 요즘은 너무 좋아서 잠이 안 와요 भन्छ। हजुर एकदमै खुसी छु। 돈을 모을 때는 진짜 힘들었어요. पैसा चाहिँ जम्मा गर्दाखेरि के, यो 모을 때 भनेको जम्मा गर्दाखेरि चाहिँ साँच्चीकै गाह्रो भएको थियो। 하지만 तर पनि 요즘은 너무 좋아서 आजभोलि चाहिँ एकदमै राम्रो भएर 잠이 안 와요, निद्रा नै आउँदैन भनेको। मान्छे धेरै दुखी भयो भने पनि र मान्छे धेरै खुसी भयो भने के गर्छ त, निद्रा चाहिँ आउँदैन। अब 선생님ले के भन्छ हेर्नु त, 정말 고생했어요, साँच्चीकै दुःख गर्नुभयो, 이사 잘하세요, राम्रोसँग बसाइसराई गर्नुहोस् भन्ने कुरा चाहिँ हो है। ल लगभग यसरी बुझ्नु होला। र यो हाम्रो रेकर्डेड भिडियो पनि पुनः मिल्ने भएको कारणले गर्दा त्यो भिडियोलाई पनि तपाईँले के गर्नु होला त, फोक्सुप गर्नु होला। त्यसपछि 네, 조금 앞으로 넘어갈게요. अब यहाँनिर हेर्नु त, 읽기와 쓰기मा हेर्नु त, रिडिङ एन्ड राइटिङमा चाहिँ के छ त, पढाइ र लेखाइमा 다음 글을 읽고 질문에 답해 보세요 भन्छ। तलको यो लेखलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। 여러분 이 그림이 뭐예요? यो के को चित्र होला भन्नु त?
मुन्चा होइन सर?
के हो यो भन्नु त?
मुन्चा कि इमेल के हो सर? मुन्चा।
इमेल이에요 भन्नु पर्यो नि त होइन। इमेल भन्छ, इमेलमा फाचिम भएको कारणले इए लगाइयो होइन। इमेल이에요, इमेल हो भनेको के हेर्नु त, इमेल हो नि त है, इमेल हो नि त। हेर्नु त, 받는 사람 भनेको पाउने मान्छे, पाउने मान्छे चाहिँ najiru3792@tamil.com भन्छ। यो अब ल नाजिर भने चाहिँ बङ्गलादेश कता कता पाकिस्तानतिरको मान्छे होला है। 보내는 사람 भन्छ, पठाउने मान्छे चाहिँ chamsidu@tamil.com भनेर यो जस्तो हामीले इमेल पठाउँदा लेख्छौँ त्यही कुरा लेखेको छ। 받는 사람 पाउने मान्छे, 보내는 사람 पठाउने मान्छे। 제목 भन्छ, त्यहाँनिर सब्जेक्ट लेखेको हुन्छ त तपाईँहरूले इमेल पठाउँदाखेरि सब्जेक्टमा के लेख्ने त विषयमा? 한국 생활이 정말 즐거워요. कोरियाको जीवनयापन चाहिँ साँच्चीकै रमाइलो छ भन्ने कुरा चाहिँ लेखेको छ। ल यहाँनिर दिएको कुरालाई सुरुमा म पढिदिन्छु, त्यसपछि पुरुषोत्तम सरलाई आएर मैले पढ्न लगाएँ। ल पहिले म पढिदिन्छु है, सबैजनाले हेर्नु त। 나지르 씨 안녕하세요. 요즘 어떻게 지내요? 저는 아주 잘 지내요. 작년에 처음 한국에 왔을 때는 정말 힘들고 외로웠어요. 그리고 한국 사람의 이야기를 이해하지 못해서 답답했어요. 하지만 지금은 좋은 친구도 많이 사귀고 한국말도 잘해요. 그래서 요즘은 한국 생활이 정말 즐거워요.
다음 달에는 친구들과 제주도로 여행을 갈 거예요. 정말 재미있겠지요? 다음에 나지르 씨하고도 함께 여행하고 싶어요. 우리 꼭 같이 가요. 그럼 다음에 또 연락할게요. भनेर यसरी चाहिँ के गरेको छ त? इमेल पठाएको छ। ल, पुरुषोत्तम 씨।
네, 선생님.
네, 이제 잠깐 나와가지고 이 이메일을 좀 천천히 발음 좋게 잘 읽으세요.
네. 나시루 씨, 안녕하세요. 요즘 어떻게 지내요? 저는 아주 잘 지내요. 작년에 처음 한국에 왔을 때는 정말 힘들고 외로웠어요. 그리고 한국 사람의 이야기를 이해하지 못해서 답답했어요. 하지만 지금은 좋은 친구도 많이 사귀고 한국 말도 잘해요.
यहाँनिर 한국मा 한국 भन्नुपर्छ के, 한국말도 잘해요. पढ्नु पढ्नु।
그래서 요즘은 한국 생활이 정말 즐거워요. 다음 달에는 친구들과 제주도에 여행을 갈 거예요. 정말 재미있겠지요.
지요. 다음에
다음에
나시르
나시루 씨하고도 함께 여행하고 싶어요. 우리 꼭 같이 가요. 그럼 다음에 또 연락할게요.
네, पुरुषोत्तम 씨 아주 잘했어요.
네.
हुन्छ, एकदम राम्रो पढ्नु भएको छ, अझै निरन्तरता दिनु होला, अझै राम्रो हुनेछ है। ल हुन्छ, अब यो कुरालाई यहाँनिर के भन्न खोजेको छ इमेलमा, छोटो मिठो हामी नेपालीमा पनि बुझ्छौँ है। म्याक्सिमम कुरा त तपाईँहरूले बुझिसक्नुभयो होला। 나시르 씨 안녕하세요. 요즘 어떻게 지내요? 저는 아주 잘 지내요. नेपालीमा हामीले भनेको जस्तो कि नासिरुजी नमस्ते, आजभोलि तपाईँलाई कस्तो छ? म त सन्चै छु नि। हामीले नेपालमा चिठी लेख्दा के, चिठी लेख्दा इमेल भनेकै नै पहिले पहिले अब इन्टरनेटको विकास हुनु अगाडि चाहिँ इन्टरनेट राम्ररी विकास नभएको कारणले चिठी लेखिन्थ्यो। चिठीकै विकास भएकै रूप नै इमेल हो के है। किनकि इमेल के भयो त, पारुकी छिटो भयो होइन, अहिले चाहिँ फैलियो, त्यो कारणले गर्दा पहिलेको चिठी नै अहिलेको यो इमेल भनेर बुझ्नुहोस् न। पहिले चिठीमा कुन कुन कुराहरू लेखिन्थ्यो त्यही कुरा नै इमेलमा लेखिन्छ कि। 저는 아주 잘 지내요। म चाहिँ राम्ररी जीवनयापन गरिरहेको छु, राम्ररी बसिरहेको छु, राम्ररी बिताइरहेको छु भन्ने कुरा चाहिँ हो क्या है। 작년에 처음 한국에 왔을 때는 정말 힘들고 외로웠어요 भन्छ। गत वर्षमा पहिलोचोटि कोरियामा आउने बेलामा साँच्चीकै गाह्रो भएर 외로웠어요, एक्लो महसुस भएको थियो अरे। तपाईँहरूलाई भएको थियो त्यस्तो सुरुमा कोरियामा आउँदाखेरि?
यो सर।
भएको थियो।
이제 익숙해졌어요?
네, 요즘은 익숙해요.
네. 처음에 한국에 왔을 때는 낯선 환경 때문에 그리고 말도 잘 못하고 한국 생활도 못하고 진짜 힘들어요. 외로워요. 네. 그 다음에 그리고 한국 사람의 이야기를 이해하지 못해서 답답했어요 भन्छ। अनि कोरियन मानिसहरूको कुराकानी चाहिँ 이해하지 못해서 बुझ्न नसकेर है, अन्डरस्ट्यान्ड गर्न नसकेर 답답했어요 भनेको उकुस मुकुस भएको थियो अरे के है। यो कुरा सबैलाई हुन्छ है, सुरु सुरुमा हुँदाखेरि बुझिँदैन। नेपालमा अब बनिदा सुन्निदा 저는 땡땡땡입니다, 네, 잘 먹겠습니다 यस्तो पढेको यहाँ आएर 이거 먹어 이리 와 होइन, 빨리빨리 해 पुरै फानमा अब यसरी हो केही पनि बुझिँदैन। अब जस्तो केही सामान लोड गर्ने सिरयो, सित्ताबाट सिरयो भन्नुहुन्छ, यहाँनिर सिर मात्र भन्छ कि सिर, अब ल के भनेको होइन, सुरु सुरुमा अलिकति गाह्रो नै हुन्छ।
लास्टमा रा लाउँदाखेरि त झन् म त अक्कमक्क परेको फर्स्टमा त।
के भन्नुभयो फेरि भन्नु त?
त्यो हेरा कि के भन्छ नि गर भन्दाखेरि त्यतिखेर रा भन्ने त पढेको थिइनँ, के भन्ने होला यिनीहरूले भनेर म त छक्क।
हेबा भन्नु होला सर, इगो हेबा भन्छ नि।
छाल हेफरा होइन, मगरा यसरी भनेको होला कि।
हजुर, हजुर।
छाल मगरा यसरी। हो, यो उनीहरूको भाषा त छँदैछ, त्यसैमा फेरि आफ्नो साथुरी भन्छ कि त्यो ठाउँ अनुसारको। अब सौलमै बसे पनि यिनीहरू पनि मान्छे कता कताबाट आएको हुन्छ नि त, बुसान छन्जु कता कताबाट आएको हुन्छ, सबै यहाँ रोजगारको सिलसिलामा उनीहरूले आफ्नै भाषा बोल्छ कि, अनि त्यस्तो पनि हुन्छ। ल, अनि 하지만 지금은 좋은 친구도 많이 사귀고 한국말도 잘해요. तर पनि अहिले चाहिँ राम्रो साथीहरू पनि धेरै बनाएर, यो सागिदा भनेको साथी बनाउनु भन्ने पनि हुन्छ। जस्तो 친구를 사귀다 भनेको साथी बनाउनु, 남자 친구를 사귀다 भनेको फेरि बोयफ्रेन्ड बनाउनु के, त्यो टाइपको चाहिँ हुन्छ है। 한국말도 잘해요, कोरियन भाषा पनि अहिले चाहिँ राम्रो जान्छु भन्ने कुरा चाहिँ भयो। अनि 그래서 요즘은 한국 생활이 정말 즐거워요. त्यसैले आजभोलि कोरियाको जीवनयापन चाहिँ साँच्चीकै रमाइलो छ भन्छ है। भाषा पनि बुझेपछि अनि कोरियाको संस्कृति पनि बुझेपछि त रमाइलो त भइहाल्छ नि है। त्यसपछि 다음 달에는 친구들과 제주도로 여행을 갈 거예요. हो, यो 을 거예요, 리을 거예요 भनेको यो चाहिँ मिरे सिजे भविष्यकालको फ्युचर टेन्सको चाहिँ यो हो के है। अर्को महिनामा चाहिँ साथीसँग 제주도मा जानेछु। 정말 재미있겠지요? साँच्चीकै रमाइलो हुन्छ होला होइन भनेको, यो केत भनेको हिजोको अनुमान गर्ने टाइपको, पछाडि जियो भनेको होइन भनेर दोस्रो व्यक्तिलाई त्यो वास्तविकताको बारेमा फेरि एकचोटि पनि कन्फर्म गर्दा सुन्ने व्यक्तिलाई पनि थाहा हुन्छ होइन, भन्ने व्यक्तिलाई पनि थाहा हुन्छ, तर पनि फेरि एकचोटि कन्फर्म गर्दा जियो। जस्तो फोन गर्दा पनि 여보세요 저기 회사이지요, जस्तो अगाडि कुनै पनि कम्पनीमा जस्तो 저기요 저기 서울 병원이지요 여보세요 त्यहाँ चाहिँ 서울 병원 हो भनेर अब तपाईँले खोजी नीति गरेर वेबसाइटबाट नम्बर लिएर फोन गर्नुभएको छ, तर पनि हो कि होइन भनेर कन्फर्म गर्नुहुन्छ नि, त्यो बेला चाहिँ यो जियो भन्ने प्रयोग गरिन्छ है। त्यसपछि 다음에 나시르 씨하고도 함께 여행하고 싶어요. पछि चाहिँ नासिरजीसँग पनि सँगसँगै भ्रमण गर्न चाहन्छु। 우리 꼭 같이 가요. हामी चाहिँ अनिवार्य सँगै जानुपर्छ है। 꼭 भनेको के हो त? अनिवार्य। 꼭, 의무적으로, 의무적으로 भनेको पनि अनिवार्य होइन, 반드시 भनेको पनि अनिवार्य। 그럼 다음에 또 연락할게요 है। त्यसो भए पछि फेरि पनि 또 फेरि पनि 연락할게요 सम्पर्क गर्नेछु भनेको है। ल, यति कुरा भइसकेपछि अब हामी तलको प्रश्नहरूलाई हेरौँ त। 1번मा 잠시도 씨는 처음 한국에 왔을 때 어땠어요?
정말 힘들고 외로웠어요.
잠시도 처음 한국에 왔을 때 정말 힘들고 외로웠어요.
그리고
यति भन्दा पनि हुन्छ। 정말 힘들고 외로웠어요 है। ल, अनि त्यसपछि 잠시도 씨는 요즘 생활이 어때요?
요즘은 생활이 정말 즐거워요.
요즘 생활이 어때요? 요즘 생활이 정말 즐거워요. अलिकति कारण पनि भन्न, यदि कारण पनि दिनु पर्यो भने 요즘은 한국말도 잘하고 친구도 잘 사귀기 때문에 요즘 한국 생활이 정말 즐거워요. यसरी पनि भन्न सकिन्छ है। 3번मा हेर्नु त, 잠시도 씨는 다음 달에 무엇을 할 거예요?
제주도에 여행을 갈 거예요.
네, 잠시도 씨는 다음 달에 친구들과 제주도로 여행을 갈 거예요. है, यसरी भन्ने। ल, त्यसपछि हेर्नु त, पठाउने मान्छे, पाउने मान्छेको नाम चाहिँ यहाँनिर सुरुमा लेख्यो, पठाउने मान्छेको नाम इमेलमा यहाँनिर चिठीमा लेखेको जस्तो के 잠시드 드림 भनेर यसरी लेखेको छ। ल, त्यसै गरी यहाँनिर 2 नम्बरमा हेर्नु त, 여러분도 친구나 가족에게 한국 생활에 대해 이메일을 써보세요 भनेर भन्छ। ल, तपाईहरूले पनि साथी अथवा तपाईँको परिवारलाई कोरियाको जीवनको बारेमा, कोरियाको जनजीवनको बारेमा इमेल चाहिँ लेखी हेर्नुहोस् भन्छ है। लेखी हेर्नुहोस् भनेको नि लेख्नुहोस् भनेको के, सपोसेयो भन्नु नै सुसेयो भन्नु खोजेको है। जस्तो कसैले तपाईँलाई मगपोसेयो खाइ हेर्नुहोस् भन्नुको नि मगुसेयो भनेको। ल, खाएको पनि हेर्ने हुन्छ र होइन, खाने कुरा हुन्छ नि त। कसैलाई खाइ हेर्नुहोस् भनेको एकचोटि विचार टेस्ट गरी हेर्नु न, मगुसेयो भनेको है। सपोसेयो सुसेयो, मगपोसेयो मगुसेयो, त्यो टाइपको भन्नु खोजेको। ल, एकचोटि हामी पनि लेखौँ न त है। फान्नुन साराममा पाउनेमा चाहिँ कसैको एउटा इमेल आइडी राखिदिउँ। ल, पाउनेमा अहिले उदाहरणको लागि मैले मेरो इमेल राखिदिएँ। ल, dharmendramagar101@gmail.com। ल है, ल 보내는 사람मा अरू कसैको, ल एकजनाले भन्नु त उदाहरणको लागि। तपाईँको इमेल थाहा छैन तपाईँहरूलाई?
तिमिल्सिना एट the rate तिमिल्सिना।
ल ल अगाडि जस्तो Timilsina चाहिँ यो नाम भयो अरे, अनि माथिको जस्तो के तिमिल्सिना, ल तिमिल्सिना
TI 350 350
350
@gmail.com।
@gmail। यो जस्ट अलिकति मिस्टेक भए पनि जस्ट के हो त, एउटा नमुना हो, यसरी लेख्नुपर्छ भन्ने कुरा है। ल, अनि यहाँनिर चाहिँ बुढा सर लेखिदिउँ न अगाडि नाममा चाहिँ, ए बुढा सर पाउने मान्छे। छेमोक केसको बारेमा लेख्नुहुन्छ भनेपछि जस्तो हानगुक सेवालको बारेमा लेख्नुहोस् भनेको छ, त्यो कारणले गर्दा हानगुक सेवाल नै भयो है।
한국
अब सेम माथिको जसरी नै सुरुवात गर्दा त त्यसरी नै लेख्नु भयो नि त होइन। पाउने मान्छे को हो भनेपछि बुढा सर भनेपछि फुदा सन्सेङनिम होइन, सन्सेङनिम अथवा सी जे लेख्दा पनि भयो तपाईँहरूले है। त्यसपछि 안녕하세요 माथिको जसरी के 안녕하세요। त्यसपछि 요즘 어떻게 지내요? 어떻게 지내요? क्वेसन गर्नु पर्यो होइन। 저는 아주 잘 지내고 있어요. 저는 아주 잘 지내고 있어요. है, सुरुमा नमस्ते गर्यो, त्यसपछि तपाईँ कसरी बसिराख्नु भएको छ, म चाहिँ राम्ररी बसिरहेको छु। अब 한국 생활को बारेमा सेम माथि कुरा जे छ तपाईँहरूले पनि त्यही लेख्नु होला है। 한국에 जस्तो अब मैले छोटो छोटोमा भनिदिएँ, 한국에 처음 왔을 때는 한국 문화도 못하고 कोरियन संस्कृति पनि नजानेर, 그리고 한국말도 한국말도 कोरियन भाषा पनि 못해서 नजानेर
생활도 힘들어요.
너무 힘들었어요. होइन, 힘들었어요। अब यहाँ ठाउँ अटेन, यस पछाडि चाहिँ तपाईँहरूले अब के गर्नु होला, 너무 힘들었어요. 그런데 이제는 कति भयो, कति लगभग आएको 2 वर्ष 3 वर्ष भने 그래도 요즘은 3년 동안 열심히 일을 하면서 한국말을 열심히 배워가지고 배우니까 होइन, अलिकति तपाईँहरूले बेसिक लेभलको कुरा 배우니까 이제 한국 생활이 익숙해졌어요.
한국말도
बानी परेको छु, अथवा 한국 생활이 즐거웠어요. रमाइलो भएको छ, अथवा 한국 생활이 재미있어요. त्यसरी लेख्नु होला है। ल, यो चाहिँ तपाईँहरूले सुगी प्र्याक्टिस पनि गर्नुपर्छ है, किनकि त्यो सुगी भनेको किपमा त त्यति चाहिँदैन, किपको पनि पछि सादानगे ओदानगेमा त्यो फेक्चा सुगी भन्छ त्यो टाइपमा चाहिन्छ नै। अझ यो सुगी चाहिने भनेको तपाईँहरूले टोपिक दिँदा के, त्यसैले यो अहिलेदेखि विचार गर्नुभयो भने कति सहज हुन्छ, अहिलेदेखि नै लेख्न सुरु गर्नुभयो भने है। अब मुनावा छङ्बोमा हेर्नुहोस् है, संस्कृति र जानकारीमा चाहिँ आज हामीले इमोटिकोनको बारेमा पढ्छौँ यो युनिटमा। इमोटिकोन, इमोटिकोन।
네. 여러분, 친구한테 아니면 가족한테 메시지를 보낼 때 이모티콘을 씁니까? प्रयोग गर्नुहुन्छ भन्नु त?
कस्तो भन्नुभयो सर?
여러분은 친구한테 메시지 보낼 때 이모티콘을 써요?
아니요, 안 써요.
इमोजी त प्रयोग गर्नुहुन्छ होला नि त होइन? इमोजी के अलिकति तपाईँले नबुझेको होला। इमोजी कस्तो हुन्छ? इमोजीको स्पेलिङ EMOJI हुन्छ कि JI हुन्छ? अलिकति कन्फ्युज भएँ म। ल, इमोजी के जस्तो हेर्नु त।
त्यो ऊहरू त हाँसेको रोएको त्यस्तो त्यस्तो भन्नु खोजेछ।
त्यही हेर्नु त, यहाँनिर देखाएको छ नि यो इमोजी यस्तो के।
हजुर हजुर।
यो त लगभग धेरैले प्रयोग गर्दैन, मलाई त खासै म त त्यति धेरै प्रयोग गर्दैन, तर म्याक्सिमम् झन् त झन् केटी मान्छेहरूले गर्नुहुन्छ है। यो हेर्नु त, यो छ नि रमाइलो रमाइलो, यो रिस उठेको होइन, अनि यो माया माया टुक्रेको रे, thank you होइन, यस्तो यस्तो खाले। यो चाहिँ के स्टिकर हो भन्नु त? यो के हो? सक भएको हो? ल, वाउ वाउ रहेछ है, वाउ पो रहेछ।
वाउ भएको।
ल, मलाई पनि त्यति जानकारी छैन कि यो इमोजीको बारेमा। ल, अब पढौँ है। अब के छ भनेपछि कोरियन मान्छेहरूले म्यासेज गर्दाखेरि इमोटिकोन अथवा छोटो रूप, जस्तो इमोजीमा त यो प्रयोग गरिन्छ भने इमोटिकोन भनेको अब यस्तो टाइपको के चाहिँ प्रयोग गर्छ भनेको, जस्तो नर्मल्ली हेर्नु त, उसुल्ते हाँस्नु पर्यो भने हाँस्दाखेरि कोरियन मान्छेले मेसेजमा ख ख ख ह ह ह अथवा माथि यो टाइपको सिम्बल यति मात्र लेख्यो भने यसले चाहिँ के बुझ्नु पर्यो भनेपछि ओ 이 사람은 기뻤어요, 이제 이 사람은 행복했어요 भनेर सोच्नु पर्यो। 슬플 때 भन्छ, दुखी हुँदाखेरि यो रुए जस्तो के, आँसु आँखाबाट यसरी झर्छ नि त होइन, मुनितिर यो जस्तो दुईटा आँखा भयो यसरी आँसु झर्छ नि, हो यो 슬플 때 दुखी हुँदाखेरि यो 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 ऊ प्रयोग गर्नु। यो पनि तपाईँले प्रयोग गर्नु भने आ यो मान्छे त कोरियन जानेको रहेछ, यो कोरियन टाइपको, यो नेटिभ टाइपको के ओरिजिनल कोरियन जस्तो हो भनेर हो यस्तो पनि अब मेसेजमा प्रयोग गर्ने बानी गर्नु होला। 화났을 때 भनेको रिस उठ्दाखेरि यस्तो यस्तो ल यति लेख्दै पुग्यो कि औ यो मान्छे रिसाइसक्यो, फायर होइन, यो रिसायो। अब कसैलाई चाहिँ धन्यवाद दिनु पर्यो, 고마울 때 धन्यवाद दिँदाखेरि 감사합니다 हुन्छ नि त, 감사합니다 दिएको हेर्नु त ख र स यति लेखिदिएपछि पुग्यो कि 감사합니다 भन्ने भयो। अनि केही कुरा बुझ्नुभयो, 네 알겠습니다, 네 알았어, 네 알았어요 भन्छ नि, त्यही कुरालाई भन्नाले हेर्नु त इराको बारेले उङ भनेको चाहिँ नेको फानमाल हो के, ने हजुर बुझे यो टाइपको चाहिँ के हो नोफिमाल हो भने उङ भनेको अँ बुझे भनेको यस्तो टाइपको हो। उङ इराको हाल्थे अथवा ने भनेर भन्दाखेरि यो उङको दुईटा ङ अथवा ङ ख यति लेखिदिएपछि पुग्यो के है। यसैको बारेमा आजको यो युनिट 6 को मुनामा चाहिँ यो कुरा सिकाउन खोजिरहेको छ। ल सर हेर्छौँ है। इमोटिकोन हेर्नु त, 여러분은 문자를 보낼 때 어떻게 합니까? तपाईहरूले चाहिँ म्यासेज पठाउने बेलामा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? 요즘 사람들은 문자를 보낼 때 글자와 이모티콘 그림말을 함께 보냅니다 भन्छ। आजभोलिको मानिसहरूले चाहिँ म्यासेज पठाउँदाखेरि 글자 भनेको अक्षर र इमोटिकोन चाहिँ सँगसँगै पठाउँछ भन्नुहुन्छ है। यो इमोटिकोन भनेको चाहिँ के हो त भनेपछि खुरिममाल के, खुरिममाल भनेको के हो त चित्रबाट बोल्ने भाषा के है। इमोजी पनि पठाउन सकियो, नत्र भने यसरी पनि पठाउन सकियो। 이렇게 하면 기분이나 감정을 잘 전할 수 있고 재미도 있습니다. किन चाहिँ इमोटिकोन प्रयोग गर्ने भनेपछि यसरी गर्यो भने 기분 भन्छ मुड, अनि 감정 भनेको भावना, तपाईँको फिलिङ्स, तपाईँको मुड अथवा फिलिङ्स पनि 전할 수 있고 त्यसलाई चाहिँ एक्सचेन्ज गर्न सकिन्छ, मतलब परिवर्तन गर्न सकिन्छ र 재미도 있습니다, रमाइलो पनि हुने भएको कारणले प्रयोग गरिन्छ अरे के है। 이모티콘은 나라마다 조금씩 다릅니다. यो इमोटिकोन भन्ने कुरा चाहिँ देश अनुसारको, 나라마다 भनेको देश अनुसार अथवा देश पछि भन्ने चाहिँ हुन्छ है। देश पछि 조금씩 अलिअलि के हुन्छ त फरक हुन्छ है। 한국에서는 다음과 같이 사용합니다. कोरियामा चाहिँ तल दिए जसरी प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ गर्छ। जस्तो हाँस्दाखेरि ख ख ख ह यो 슬플 때 유유유 우우, 화났을 때 यस्तो उ, अनि 고마울 때 기역 시옷, 응이라고 말할 때 응, 응, 허, 기역 यो टाइपको चाहिँ लेख्ने। अब माथिको केही कुरा हेरेर तपाईँहरूले जवाब दिनुहोस् त। 사람들은 왜 이모티콘을 사용해요? मानिसहरूले किन इमोटिकन प्रयोग गर्छ अरे? माथि हेर्नु त के कुरा लेखेको छ।
기분이
기분이나 감정을 잘
잘
고
전할 수 있고 재미도 있습니다.
재미도 이모티콘 사용해요.
यसरी भन्न सक्यो है। 사람은 왜 이모티콘을 사용해요? 이모티콘을 쓰면 기분이나 감정을 잘 전할 수 있기 때문에 अथवा 전할 수도 있고 재미도 있기 때문에 사용해요 भनेर भन्न सकिन्छ है। तपाईँको मुड अथवा तपाईँको भावना है, इमोसन चाहिँ राम्ररी कसैलाई व्यक्त गर्न सक्ने भनेको हो के। 전하다 भनेको कसैलाई के गर्नु त, हस्तान्तरण गर्नु, व्यक्त गर्नु, त्यो गर्न सक्ने र रमाइलो पनि हुने भएको कारणले खालि अक्षर खिल्चा मात्र लेख्दा त 재미없지요, रमाइलो हुँदैन नि त होइन। त्यो कारणले गर्दा के गरिन्छ त, यसरी इमोजी अथवा इमोटिकन यो चाहिँ खुरिमाल पनि पठाइन्छ अरे कि। 여러분은 자주 써요? ल अब 2 नम्बरमा हेर्नु त।
가끔 가끔 봐요.
가끔 가끔 써요। ल कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ। 웃을 때 사용하는 이모티콘은 뭐예요?
웃을 때는
나는 이모티콘.
카카, 하하, 서서, 이에요.
거거허허
यो चाहिँ प्रयोग गर्ने है। अब चाहिँ प्रयोग गर्न सुरु गर्नु होला। 3 번मा हेर्नु त। 여러분은 어떤 이모티콘을 자주 사용해요?
우리는 이모티콘을 말고 이모지는 사용해요.
저는
네네네. 네. 우리는 이모티콘 말고 이모지를 사용해요. भन्छ होइन। ल यसरी पनि भन्न सकियो है। इमोजी अब तल केही कुराहरू इमोजीहरू देखाइदिएको छ। Yes, no, miss you, hello, hi, love you होइन, यो टाइपको। जस्तो अब यही माथि दिएको कुरालाई यहाँनिर तपाईँहरूलाई यो म्यासेजबाट पनि बुझाउन खोजिरहेको छ कि। हेर्नु त, 선생님 र लाहुमान बिचको कुराकानी भएको छ। लाहुमान 씨 운전면허 시험에 합격했어요? 라후만지 ड्राइभिङ लाइसेन्सको परीक्षामा उत्तीर्ण हुनुभयो भन्छ। 아니요, 떨어졌어요। होइन, फेल भए, अह फेल भयो भनेपछि 슬펐어요। यो यु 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 उ उ भनेको दुखी हुँदाखेरि, यो यु भनेको 슬프다 भन्ने कुरा चाहिँ व्यक्त गर्यो कि। 선생님ले 시험이 어려웠어요? 아니요, 제가 공부를 많이 못했어요। फेरि यहाँनिर इमोजी पनि प्रयोग गर्यो, रोएको होइन। 다음에는 꼭 합격할 거예요. 힘내요 भन्छ। अर्को पटक चाहिँ अनिवार्य रूपमा पास गर्नुपर्छ, 힘내요, बल निकाल्नुहोस्। कोरियन मान्छेहरूले भन्छ नि फाइटिङ कि त फाइटिङ भन्छ नि। यो यहाँनिर हेर्नु त, यो मान्छे यो चाहिँ कोरियनहरूले धेरै प्रयोग गर्छ है। यो एउटै कुरा हो। फाइटिङ, फाइटिङ भन्नु र फाइटिङ भन्नु के अङ्ग्रेजी शब्द FIGSTING फाइटिङबाट फाइटिङ भएको के, फाइटिङ फाइटिङ एउटै कुरा हो है। 여러분 포기하지 마시고 힘내세요, 파이팅, 화이팅 भनेको के है। ल ओके, यस्तो कुरा चाहिँ हो। यो 선생님ले पठाइसकेपछि लाहुमानले के भनेको छ भने त, 감사합니다 선생님, यो भनेको चाहिँ के हो त, धन्यवाद दिएको होइन। ल यति कुरा गरिसकेपछि अनि फारुम हेर्छौँ है। ल यो फारुमलाई सुनौँ त।
발음 1.
다음을 듣고 따라 읽으세요.
1. 즐겁겠네요.
즐겁겠네요.
2. 좋겠네요. 3. 무슨 일?
2. 다음을 듣고 연습해 보세요.
1. 오랜만에 가족들과 여행을 가요.
즐겁겠네요.
2. 이번에 장학금을 받았어요.
기분이 좋겠네요.
3. 고향에 무슨 일로 가요?
오빠가 결혼해요.
네, 여러분 어땠어요?
잘 들었어요.
좋았어요?
네, 잘 들었어요.
잘 들었어요. ल, हेर्नु त, बारम्बार हामीले कुराकानी गरेकै नियमहरू छ। सुरुमा 즐겁겠네요 भनेर भन्छ। अलिकति म यसलाई जुम गर्छु। यो सही उच्चारण चाहिँ पछाडि दिएको छ। यो नियम भनेको कसरी हो भनेपछि तपाईँहरूले पढ्नु पनि भएको छ होला। यदि फाछिममा ग द ब आयो, लगतै त्यसको पछाडि फेरि ग द ब ज आएको छ भने यो ग द ब जको उच्चारण चाहिँ के हुन्छ त भनेपछि पछाडिको ग द, अगाडिको ग द बको ग द ब नै हुन्छ भने पछाडिको यो ग द बको के हुन्छ? क त प स च हुन्छ है। यो भन्नुको अर्थ के हो भनेपछि यहाँनिर हेर्नु त, ब आएको छ। यदि फाछिममा ग आउन सक्छ अथवा द आउन सक्छ अथवा ब आउन सक्छ। यी यति तिनवटा कुरा आयो र त्यसको लगतै पछाडि ग पनि आउन सक्छ, द पनि, ब पनि, ज, कुनै पनि अक्षर त्यसको लगतै माथि आयो भने पछाडिको अक्षरको चाहिँ डबल उच्चारण गर्नुपर्छ कि। यदि ग छ भने क गर्ने, द छ भने त, ब छ भने प, अनि त्यसपछि के छ त? यो स कसरी आयो? ज छ भने के गर्नु पर्यो त? च गर्नु पर्यो। यो स पनि हो है, यहाँनिर ग द ब स ज स छुटेछ, स छ भने डबल स गर्नु पर्यो है। त्यसैले त हेर्नु त, 즐겁겠네요 नभएर के भयो त? 겠네요 भन्ने भयो नि त है। अनि दोस्रो नम्बरको चाहिँ 좋겠네요 भन्छ। यो त मैले धेरैचोटि तपाईँहरूलाई भनेको छु। यदि फाछिममा ह आयो, त्यसको लगतै पछाडि ग द ब ज यति कुरा आयो भने हको उच्चारण चाहिँ हुँदैन। पछाडिको ग द ब चको उच्चारण चाहिँ के हुन्छ त? ग छ भने ख, द छ भने थ, ब छ भने फ, अनि ज छ भने छ। त्यसैले के भयो त हेर्नु त, 좋겠네요। हको उच्चारण छ त यहाँ पछाडि? छैन, ह चाहिँ हराएर जान्छ। त्यसपछि हको लगतै माथि ग आएको छ भने गको उच्चारण ख गर्ने हो त। त्यसैले हेर्नु त, 좋겠네요। ठ्याक्क यसलाई उल्टाउँदा पनि सेम हुन्छ है। जस्तो यहाँनिर चाहिँ अहिले ह फाच्चीमा छ भने अन्य अवस्थामा चाहिँ ग द ब ज मुनि आएर ह चाहिँ माथि आउँदा पनि के हुन्छ त? यो ग द ब जको उच्चारण ख त फ च हुन्छ। यसरी पनि बुझ्नु होला। ल, यो सँगसँगै तपाईँहरूसँग बेसिकको बुक पनि छ होला, त्यो उच्चारण नियमलाई पनि एकचोटि हेर्नु होला है। अनि यो चाहिँ के भयो त? 무슨 일 भन्छ, यसमा त समस्या छैन। ल, एकचोटि 52 मिनट गइसक्यो भनेपछि हामीसँग कति टाइम छ? ल, मिल्छ होला। ल, ओके, एकजनालाई आएर म पढ्न लगाउँछु। रेशमीले पढ्नुहुन्छ त?
हुन्छ, ट्राई गर्छु सर।
ल, यो 2 नम्बरको पढ्नु त तपाईँले।
네. 오랜만에 가족들과 여행을 가요. 즐겁겠네요. 이번에 장학금을 받았어요. 기분이
장학금을 भन्नुपर्छ। यो माथिको गको उच्चारण फेरि क हुन्छ। 장학금을
받았어요.
받았어요.
기분이 좋겠네요.
좋겠네요.
좋겠네요. 고향에 무슨 일로 가요? 오빠가 결혼해요.
네, 아주 잘했어요. 박수. ल, एकदम राम्रो गर्नुभएको छ है। ल, अन्तिममा चाहिँ यो युनिट 6मा पढेको मिनिङहरूलाई हामी के गर्छौँ त? 확인 गर्छौँ। ल, सबैजनाले अब अन्तिममा हामी 1-2 मिनट मात्र क्लास लिन्छौँ। सबैजनाले माइक अनम्युट गरिदिनुहोस् है। ल, ए सरी, अनम्युट गरेर बोल्नु। ल, 기분이 좋다 भनेको?
मुड खुसी हुने हुनु।
मुड राम्रो हुनु।
기쁘다,
खुसी हुनु।
खुसी
खुसी हुनु।
행복하다,
खुसी नै हुनु।
खुसी हुनु।
신나다,
उत्साहित उत्साहित हुनु।
उत्साहित हुनु।
반갑다,
भेटेर खुसी लाग्नु।
भेट हुनु।
भेटेर खुसी लाग्नु।
즐겁다,
रमाइलो हुनु।
रमाइलो हुनु।
기분이 안 좋다,
मन मुड नराम्रो हुनु।
मुड खराब हुनु।
슬프다,
दुखी हुनु।
दुखी हुनु।
외롭다,
एक्लो महसुस हुनु।
एक्लो महसुस हुनु।
화나다,
रिसाउनु।
रिसाउनु।
걱정되다,
चिन्ता हुनु।
चिन्ता हुनु।
짜증나다,
झर्को लाग्नु।
लाग्नु।
झर्को लाग्नु है। 답답하다 भनेको
कुसमुकुस हुनु।
कुसमुकुस हुनु।
हुन्छ। अब यस पछाडि चाहिँ हाम्रो साजन फेङ्काको क्लास भएको कारणले गर्दा आजलाई चाहिँ हामी क्लास यति नै गर्छौँ। तपाईँहरू मिल्छ भने अलिकति 55 मिनटबाट जोडिनु होला है, 7:55बाट चाँडै नै हुन्छ, टाइम मिलेसम्म त्यति गर्नु होला। हुन्छ ल, अब बाँकी नबुझेको कुरा त्यो भिडियोलाई हेर्नु होला र पर्सनली केही मलाई सोध्नु छ भने मेसेज पनि गर्न सक्नुहुन्छ, काकाओमा मेसेज पनि गर्नु होला भन्दै 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 2단계 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 감사합니다, 선생님.
네, 내일 또 봐요.
네, 내일도.